नेपालीमा उखान नै छ, कहीँ नभएको जात्रा हाडी गाउँमा। हो, ठ्याक्कै त्यही दिमाग लगाएका छन् पोखरा महानगरपालिका 19 का वडाध्यक्ष भूपेन्द्र पाण्डेले। सोमबार उनले कास्की जिल्लाको पोखरा महानगरपालिकाको साबिकको लामीचौर पुरौचौर क्षेत्र बाँदरबाट अति प्रभावित भएको भन्दै 10 दिने अभियानका रूपमा मेरो रुख म काट्छु भन्ने सूचना जारी गरे। उनको यो निर्णयमा विरोध गर्दै चौतर्फी आलोचना भइरहेको छ। आलोचना नहोस् पनि किन, पछिल्लो समय विश्वभरि भइरहेको जलवायु परिवर्तनले नागरिक आक्रान्त छन्। त्यसबाट बच्न संयुक्त राष्ट्रसङ्घले समेत खतराको घन्टी बजाएको छ। उक्त निर्णयको चर्को आलोचना भएपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले समेत मुख खोलेका छन्। मेयर आचार्यले रुख काट्ने अभियान अविलम्ब बन्द गर्न निर्देशन दिएका छन्।
कहिलेकाहीँ चाहिँ भुलवश पनि त्यस्तो कुरा हुनसक्छ, कहिले कानुनको सबै कुरा जानकारी नभएको पनि हुनसक्छ, त्यो चाहिँ स्थगित भइसकेको छ। तहमा रुख फडानी गर्ने अथवा काट्ने भन्ने सन्दर्भमा चाहिँ कानुनले स्पष्ट व्यवस्था गरेको छ। जिल्ला वन कार्यालयको कोअर्डिनेसन गर्नुपर्ने कतिपय कुराहरू छन्। यही सन्दर्भमा पोखराको केही वडाहरूले रुख काट्ने सन्दर्भमा सूचना जारी गरेको भन्ने कुराहरू थाहा भएको हुनाले त्यो नगर्न भनेर चाहिँ हामीले भनिसकेका छौँ। त्यो चाहिँ स्थगित भएको छ।
आफ्नो निर्णयमा महानगर बाधक बनेपछि वडाध्यक्ष पाण्डेले पनि मुख खोलेका छन्। उनले बाँदरको समस्या आफ्नो क्षेत्रमा गम्भीर रूपमा रहेको र पकाएको खानेकुरा समेत खान नपाउने अवस्था सिर्जना भइरहेकोले यो निर्णय लिनु परेको दावी गरेका छन्। पाण्डेले गण्डकी सरकारको नीति तथा कार्यक्रम अनुसार बाँदर नियन्त्रण गर्न रुख काट्न आग्रह गरिएको दावी समेत गरेका छन्। साथै उनले आफ्नो क्षेत्रमा नागरिकले बाँदर नियन्त्रण गरिदिए आउँदो 10 वर्षसम्म आफूहरूलाई केही नचाहिने भनेपछि उक्त कदम चालेको बताएका छन्।
दशौं वर्ष भयो मान्छेहरूले आफ्नो बाली नाली भित्राउनु त जान्छ कि खान पाएको छैन, भित्र पकाएको भात समेत खान नपाउने अवस्था सिर्जना भएको हुनाले जनता यति आक्रान्त छन् कि हामीलाई बाटो चाहिएन, अरू विकास केही चाहिएन, पहिला बाँदर नियन्त्रण गर्नु पऱ्यो। बाँदर नियन्त्रण गरिदियो भने हामी अझ 10 वर्ष हामीलाई अरू केही बनाउनु पर्दैन भन्ने त्यो किसिमको यति धेरै चर्को जनदबाब छ, जसका कारण यो वडा स्तरीय समिति नै बनेको छ र त्यो नियन्त्रणको लागि हामीले समिति नै बनाएका छौँ।
साथै राज्यका विभिन्न निकायमा समेत बाँदर नियन्त्रणका विभिन्न उपायको खोजी भइरहेको छ। सरकारी निकाय वन्यजन्तु संरक्षणका लागि ऐन कानुनलाई संशोधन गर्दै अघि बढ्नुपर्ने निष्कर्षमा पुगेका छन्। चौतर्फी रूपमा बाँदर नियन्त्रण गर्न रुख काट्ने अभियानको विरोध भएपछि संरक्षणविदहरूले संयमपूर्वक अगाडि बढ्न सुझाव दिएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा संरक्षणविदहरूले बाँदरको निकासी गर्न नहुने धारणा राखे। उनीहरूले बाँदर नेपालको संस्कृतिसँग पनि सम्बन्धित भएको भन्दै नेपाली संस्कृति मास्ने गरी अघि बढ्न नहुने सुझाव दिए।
चेलीबेटी निकासी गरेर पुगेन, यहाँको मूर्तिहरू निकासी गरेर पुगेन, धर्म संस्कृतिसँग रिलेटेड बाँदरलाई निकासी गर्ने विचार कसरी आयो? ल मानिलिउँ तपाईँले 100वटा बाँदर निकासी गर्नुभयो भने के यो बाँदरको यो आक्रमण कम हुन्छ? यस्तो नचाहिने कुरा नगर्नुहोस्। यो म कहिले पनि कन्भिन्स हुँदैन। मेरै पालामा बाँदर निकासीको कोसिस पनि भएको थियो, मैले नै रोका पनि हो। हाम्रो दीपक बोहराजी मन्त्री हुनुहुन्थ्यो त्यो बेला, उहाँलाई मैले कन्भिन्स गरेर रोकाएको पनि हो। यदि बाँदरले साँच्चीकै दुःख दिन्छ भने बाँदरलाई मार्नुहोस्, त्यो समस्या छैन। सुकुटी बनाउनु, बेच्नु सुकुटी, मलाई त्यसमा पनि समस्या छैन। तर जिउँदो बाँदरलाई 6 महिनासम्म उल्टो पारेर त्यो औषधि जसमा हामी 25,000 मात्रै पाउँछौँ, त्यसको लागि बाँदर निकासी गर्ने हाम्रो धर्म संस्कृतिसँग आबद्ध भारत जस्तो देशले त निकासी अनुमति दिएको छैन। हामी जान्ने भएर हाम्रो धर्म संस्कृति मास्ने किसिमको काममा लाग्नु हुँदैन। यो कुनै धर्मभन्दा पनि बढी संस्कृतिसँग रिलेटेड कुरा हो।
अब त्यो समाधान होइन है, रुख काटेर समाधान हुँदैन, बाँदर मारेर पनि समाधान हुँदैन, बाँदर निकासी गरेर पनि समाधान हुँदैन, बन्ध्याकरण गर्न पर्यो भनेर नि भन्न थालेका छन्, त्यो पनि समाधान होइन। समाधान चाहिँ के हो त भन्दा जो पीडित छन् ती पीडितहरू त्यो क्षेत्रमा पुगेर र हाम्रो अवस्था के छ त्यो हेरेर, अहिले सरले सांस्कृतिक कुरा गर्नुभयो होइन, हाम्रो सांस्कृतिक परम्परागत कुराहरू छन्, ती कुराहरूलाई पनि ध्यानमा दिएर के हो त समाधान, हामी समाधान यसरी हेर्न सक्नु पर्यो।
यता बन्ध्याकरण मार्फत बाँदरको नियन्त्रणबारे अध्ययन गर्न चिकित्सक र सांसदहरूको जम्बो टोली भारतको हिमाचल राज्य जाने भएको छ।
यो टोलीमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरू 10 जना पशु चिकित्सक र 5 जना वन रेन्जर रहनेछन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका उपसचिव भीमदत्त बरालका अनुसार 18 देखि 19 जना सांसदहरू उक्त भ्रमण टोलीमा पठाइनेछन्। समिति सभापति डाक्टर आर्जु राणाको पहलमा भारतीय पक्षले नै आमन्त्रण गरेको र त्यसका आधारमा भ्रमण हुन लागेको भए पनि भ्रमणको मिति तय भएको छैन। पोखरा र विभिन्न निकायमा बाँदर नियन्त्रणबारे बहस भइरहेका बेला उता गुल्मीमा जङ्गली जनावरले दुःख दिएको भन्दै रेसुङ्गा नगरपालिका 1 तमघासमा जङ्गलका रुख नै काटिएको छ। बाँदर र बँदेलले दुःख दिएको भन्दै निजी जग्गामा रहेका घाँसका रुख, बाँस, सल्लाखरी लगायतका रुख काट्नुका साथै झाडी फाँडिएको वडा कार्यालयले दावी गरेको छ। देशभरका किसानहरूलाई बाँदर आतंकले मारमा पारेको भए पनि सरकारले उचित विधि र नीति समयमै नल्याउँदा नागरिकले दुःख भोग्नु परिरहेको छ। सरकारले एकजना बराबर 10 रुख रोप्नुपर्ने भनेर नीति लिँदै गर्दा जङ्गल फाँडेर बाँदर नियन्त्रण गर्ने कि राज्य संयन्त्रले आधुनिक उपायको खोजी गर्ने? अब सबैको ध्यान सरकारका आगामी कदमतर्फ सोझिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।